अब आज हामीले सिकाइको स्थानान्तरणको बारेमा अध्ययन गर्ने। के को बारेमा? स्थानान्तरणको बारेमा हामीले अध्ययन गर्ने। ठिक छ। सिकाइको स्थानान्तरण भनेको के हो? आफूले कुनै एक परिस्थितिमा सिकेको कुराहरू अर्को परिस्थितिमा जुन छ त्यो लागू गर्नु, त्यो सिकाइको स्थानान्तरण हो। जस्तै हामीले कुनै बेला सिक्यौँ केही कुराहरू र अहिले जुन छ विद्यार्थीहरूलाई जुन छ त्यो कुराहरू सिकाइरहेको छु, त्यो के भयो त? स्थानान्तरण। अब हाम्रा पुर्खाहरूले विभिन्न रीतिरिवाज, धर्म, संस्कृति, परम्पराहरूको बारेमा जुन हामीलाई सिकाइरहेको हुन्छ त्यो पनि स्थानान्तरण हो, हैन? त्यो स्थानान्तरणको कारण, सिकाइको स्थानान्तरणको कारणले हामी पहिलाका कुराहरू जुन छ त्यो बुझिरहेका जुन छ त्यो हुन्छौँ। अब सिकाइ स्थानान्तरणको तीनवटा प्रकारहरू जुन छ त्यो हुन्छन्। कतिवटा प्रकार हुन्छ?
तीन।
सिकाइ स्थानान्तरणको तीनवटा जुन छ त्यो प्रकारहरू। अब हेर्नु, सिकाइ स्थानान्तरणको सकारात्मक स्थानान्तरण, सिकाइको नकारात्मक स्थानान्तरण र सिकाइको शून्य स्थानान्तरण। सिकाइको positive transfer of learning, negative transfer of learning र जिरो ट्रान्सफर अफ लर्निङ। अब सिकाइको सकारात्मक स्थानान्तरण भनेको के हो त? कुनै एउटा कुरा सिकेपछि अर्को कुरा सिक्नको लागि त्यसले पहिलाका कुराले सहयोग गर्यो भने त्यसलाई सिकाइको सकारात्मक स्थानान्तरण जुन छ त्यो भनिन्छ। आफूले कुनै एउटा केही सिकेको छ र नयाँ कुरा सिक्नमा जुन छ पहिलाका कुराले जुन छ सहयोग गर्यो भने त्यसलाई के भन्छ? सिकाइको सकारात्मक स्थानान्तरण जुन छ, पोजिटिभ ट्रान्सफर अफ लर्निङ जुन छ त्यो भनिन्छ। सिकाइको नकारात्मक स्थानान्तरण भनेको के हो त? जुन एउटा कुरा पहिला सिकेका छौँ र नयाँ कुरा सिक्नमा पहिलाका कुराले असहयोग गर्छ, सहयोग गर्दैन, त्यसलाई सिकाइको नकारात्मक स्थानान्तरण। मतलब पहिलाको सिकाइले नयाँ सिकाइमा सहयोग गर्नुको सट्टा असहयोग गर्छ, त्यसलाई सिकाइको नकारात्मक। जस्तै लेफ्ट ह्यान्डबाट लेख्ने मान्छेलाई, विद्यार्थीलाई राइट ह्यान्डबाट लेख्न लगाउनु, त्यो असहयोग गर्छ कि गर्दैन? दिक्कत हुन्छ कि हुँदैन? त त्यो भयो नकारात्मक स्थानान्तरण। एउटा जिरो ट्रान्सफर अफ लर्निङ, शून्य स्थानान्तरण सिकाइको। पहिला हामीले कुनै कुरा सिकेको र नयाँ कुरा सिक्नको लागि त्यो पहिलाका सिकाइले न त सहयोग गर्छ न त असहयोग गर्छ, केही गर्दैन, न त सहयोग गर्ने हो न त असहयोग गर्ने हो। त त्यसलाई के भन्छ त? शून्य स्थानान्तरण, जिरो ट्रान्सफर अफ त्यो लर्निङ। अब यसरी तीन प्रकारको सिकाइको स्थानान्तरण जुन छ रहेको छ। ल, अब हामीले अर्को दिन पढ्ने। ठिक छ।